पनि उसलाई पनि कति दुःख हुन्छ भन्ने कुरा हामीले नबुझेर हामीले पशु पन्छीलाई काटेर खाइरहेको छौँ। त्यो नै हाम्रो मूर्खता भुँडीपना हो, हामी अनुष्ठान भएको हो। हामीले आफ्नो ह्युम्यानिटीमा हामीले ठुलो गल्ती गरेका छौँ। त्यसकारण हामीले अबदेखि मासुलाई हामीले त्याग्न सक्नु पर्यो। मासु मात्रै खाएर कोही ठुलो राजा भएको छैन, कोही माग्ने भएको छैन। मासु खानुभन्दा पनि हामीले protein, आलु खानु, प्याज खानु, सागपात खानु, आँखालाई तेजिलो बनाउँछ। हिंसा नगर्नु, कसैले कसैले मार्ने कोसिस नगर्नु। हामी यो ग्रुपमा मात्र होइन, यो संसार अधिराज्यभर, Nepal अधिराज्यभर प्रत्येक देशमा पनि हिंसाबाट हटेर जाओस्। म यति चाहन्छु कि सबै मान्छेले सबैले सबैले बुझाउने, sharing गर्ने, आफूले जाने कुरा अरूलाई सिकाउने र अरूले जाने कुरा आफूले सिक्ने। बच्चाको पनि कुरा सुन्नुपर्छ, बच्चा भने हेर्नु पनि पाइँदैन। त्यस्तै जनावरलाई पनि आफूले माया गर्नुपर्छ, आफ्नै आमा बाबु समान गरेर छोराछोरी समान गरेर माया गर्नुपर्छ, हिंसा गरेर नखानु।
आज हामी यो जनावरहरू सबै प्राणीहरूका लागि हामी यहाँ एउटा आवाज बनेर आवाज लिएर आएका छौँ र हामी यहाँ धेरैजसो जुन यो कार्यक्रममा हाम्रो यो पुरै र्यालीमा सहभागी भएर आउनुभएको छ, हामी सबै प्राणीलाई माया गर्ने र प्राणीलाई जुन यो हिंसाबाट बचाउने, त्यस्तै गरेर हाम्रो नेपालमा भइरहेको बलि प्रथाबाट बचाउने, त्यस्तै गरेर विभिन्न किसिमका हाम्रा जुन संस्कृतिहरू छन्, जुन पारम्परिक संस्कृति भए, त्यसै गरेर हाम्रो आफ्नो जुन परिवार एउटा व्यक्ति व्यक्तिले आफ्नो रगतमा बोकेको संस्कृति छ, जुन प्राणीहरूलाई एउटा खानाको रूपमा हेर्ने, उनलाई हेपाह प्रवृत्ति जुन हाम्रो छ, त्यसको लागि हामी यो सबै यो प्राणी मुक्ति, प्राणीको हिंसाबाट मुक्त गराउनको लागि, प्राणीको हितको लागि यो सबै हामी आवाज बनेर आएका छौँ। र यहाँ के कुरा म के भन्न चाहन्छु भन्दाखेरि, जस्तो हामी यहाँ यो समूहलाई प्रायः जसो यहाँ vegan हुनुहुन्छ। Vegan भनेको जस्तो हामी नेपालीमा अहिले बल्ल बल्ल प्रायः जसो परिचित भएको भनेको vegetarian, शाकाहारी। तर हाम्रो समुदायभित्र नै अहिले हाम्रो शिक्षित भाइ बहिनी दाजुभाइहरूमा भिगनको पनि समूह बढ्दैछ। र यो भिगनको पनि छोटो परिचय दिनुपर्दाखेरि जुन प्राणीको हिंसाबाट आउने कुनै खाना होस्, लुगा होस्, कुनै पनि उपभोग्य वस्तु छ जुन चाहिँ प्राणीलाई हिंसा गरेर, प्राणीलाई मारेर, प्राणीलाई दुःख दिएर आउँछ, त्यस्तो खालको product हामीले प्रयोग गर्छौँ भने त्यो हामी vegan हुँदैनौँ। हामी शाकाहारी भए पनि हामी vegan हुन सक्दैनौँ। त्यो भएर यो vegan भन्ने पनि हामी सन्देश बोकेर आएका छौँ। र एउटा कुरा के भन्न चाहन्छु, हामी यो अहिले दर्शक बनेर आउनुभएका र हाम्रो यो जुन कार्यक्रममा सहभागी भएर आउनुभएका भिगनहरू सबैले के बुझ्नु पर्यो भन्दाखेरि यो भिगनमा जुन सन्देश लुकेर बसेको छ यो पश्चिमबाटै आएको भन्ने पनि हामीले ठान्नु पर्दैन। यो हाम्रो नेपालमा हाम्रो बुद्धले नै दिएको एउटा, दोस्रो कुरा अब हिन्दूमा भन्ने पनि गीतामै लेखिएको कुराहरू हुन्, जुन प्राणी सबैलाई बराबर हामीले बर्ताव गर्नुपर्छ। प्राणीहरू सबै हामीले हाम्रा खाना होइनन्, हाम्रो बाबाआमा सरह हुन्, हामीले उनलाई माया गर्नुपर्छ, हाम्रो कर्तव्य हो भनेर जुन बुद्धले र हाम्रो Hindu शास्त्रमा भन्यो भने गीतामा लेखिएकै कुराहरू हुन्। तर हामीले हाम्रो बाबुबाजेको पुर्खाको पालामा यो संस्कृति बिग्रिँदै जाँदाखेरि हामीले एक त धर्म संस्कारको नाममा हामी अझै पनि हिंसा काटमार गरिरहेका छौँ, बलि प्रथा अझै पनि निरन्तर दिइरहेका छौँ। त्यसै गरेर हामीले अर्कोतर्फ त्यसै जनावरहरूलाई हत्या हिंसा गर्ने र दुःख दिने, काटमार गर्ने र सबभन्दा हामीले खानाको रूपमा हेर्ने यो अत्यन्तै गलत हो। त्यो भएर यो किन अर्को एउटा कारण किन मैले Gita र बुद्धको जुन सन्दर्भ जनाएँ, यो सन्दर्भ किन जनाउँदैछु भन्दाखेरि जुन Gita र बुद्धको शिक्षा त्रिपिटकहरूमै एउटा के सिकाइएको छ त भन्दाखेरि जुन हाम्रो मनुष्यको हाम्रो जुन प्रकृति भनेको करुणाको प्रकृति हो, जुन हाम्रो करुणाको प्रकृति भएको भएर जब हाम्रो मनमा करुणा हुँदैन तब हाम्रो मनमा शान्ति हुँदैन, सुख हुँदैन। त्यो भएर जस्तो एउटा तपाईँहरू आफ्नो जुन आमा हुनुहुन्छ, घरको आमामा अलिकति खुसी शान्ति किन हुन्छ? किनभने कमसेकम तपाईँ एउटा सन्तान स्वरूप, तपाईँ एउटा सन्तानले उहाँले अलिकति करुणा जताउनुहुन्छ। तर जब हामीले सम्पूर्ण प्राणीलाई भेदभाव नगरिकन, यो त्यो नगरिकन, टाढा नजिक नगरिकन यदि हामीले सबैलाई करुणाको दृष्टिले हेर्छौँ भने, हामीले करुणाको अभ्यास गर्छौँ भने हाम्रो मनमा जब करुणा बढ्दै जान्छ तब हाम्रो मनमा सुख शान्तिको स्तर नै अर्कै हुन्छ। त्यो भएर ऋषिमुनि र Buddha बोधिसत्वहरूले सुख शान्ति अर्कै किसिमको खुसी प्राप्त गरेको भनेको हो। त्यसरी करुणाको विकासबाट हो। यति भन्दै यो करुणा विकास गरेपछि हामीले जनावरहरूलाई हत्या हिंसा दुःख दिने गर्नु हुँदैन। यति भन्दै
नमस्ते, म Anish. आज चाहिँ animal rights March अथवा हामी animal liberation March पनि भन्छौँ यसलाई चाहिँ। यो पशु पन्छी र जति पनि जीव जन्तुहरू छ यिनीहरूको उन्मुक्तिबाट, केबाट उन्मुक्ति भन्दाखेरि हाम्रो मानवको शोषण जुन छ, हामीले जस्तो कि माछा मासु अन्डा र छाला र उनीहरूबाट आउने धेरै प्रडक्ट्सहरू use गरिरहेछौँ मान्छेहरूले चाहिँ। तिनीहरू use नगरी पनि हामी बाँच्न सक्छौँ र बाँच्न सजिलो पनि छ भन्ने यो message लिएर हामी आएको हो। र यिनीहरूलाई कुनै किसिमले पनि शोषण गर्नु, मार्नु, यातना दिनु भनेको सरासर गलत हो। हुन्छ नि, हाम्रो रगत एउटै हुन्छ, आँसु एउटै बग्छ, मुटु एउटै हो, धड्कन एउटै बज्छ होइन। हामी बनावटले मात्रै फरक भएको हौँ, fundamentally चाहिँ हामी सबै एउटै नै हौँ। हामी पृथ्वीबाट नै जन्मेर आएको हुन्छ नि हौँ, त्यही भएर सबै एक नै हौँ। त्यसै एकअर्कामा हेला किन, कसैले बोल्न सक्दैन भने उसलाई यातना किन दिने होइन।
It's an official animal rights march which happens all around the world at the same month or a month later around. अनि हामीले यो बेला चाहिँ Kathmandu मा गरिरहेछ, last year पनि गरेको थियो। So animals राइट्सको लागि हामीले March गरिरहेछ यो बेला।
आजको यो कार्यक्रमले अनाहकमा जो पशुहरू मारिन्छन्, पशुहरूलाई मार्नु हुँदैन, उनीहरूको बाँच्ने अधिकार छ। वातावरणको हामीले संरक्षण गर्नुपर्छ र plant based food, वनस्पतिजन्य शुद्ध शाकाहारी खाना खानुपर्छ, त्यसले स्वस्थ बन्न सकिन्छ भन्ने एउटा सन्देश जान्छ। र विशेष गरेर पशु उन्मुक्तिको बारेमा यो र्यालीले सन्देश दिन्छ।
Basically, we are here to save the earth.
Okay.
We need to stop cutting our forests, killing our animals, which is the balancing point of our nation, our entire world, you can say. And if we happen to kill them, basically we are killing ourselves and our future.
Thank you.
Let's stop killing our animals and our forest.
Okay.
देखाएर।
अहिंसावादी।
Everyone, एकैचोटि go vegan है।
Go vegan! Go vegan!
What do we want? What do we want? What do we want? What do we want? What do we want?
Animal liberation!
When do we want it?
Now!
When do we want it? What do we want? When do we want it? When do we want? When do we want it? Animals feel pain.
Just like us.
Animal wants freedom.
Just like us.
Animals feel pain.
Just like us.
Animal wants freedom.
Just like us.
What do we want? When do we want it? What do we want? When do we want it?
What do we want it? When do we want it? Now! What do we want it? When do we want it? Now! What do we want it? When do we want it?
Their mothers! Their mothers! Their milk! Their milk! Their bodies! Their bodies! Their babies! Their babies! Their milk! Their milk! Their bodies! Their bodies!
जानवर हानि, जानवर हानि, जानवर शोषण, जानवर शोषण, जानवर हानि,
हामी सबै यहाँ पशुहरूमा जुन शोषण, हत्या र हिंसा गरिन्छ त्यसको अन्त्यको लागि उभिएका छौँ। पशु बलि, पशु हत्या। When do we want it? What do we want? When do we want it?
सबैजनाको मङ्गल होस्। मङ्गल सबैको भन्दैमा हामी ह्युमन्सहरू मात्रै, हामी मान्छेहरूको मात्रै होइन, पशु पन्छी र जलचर विमलचर र सबै प्राणीहरूको मङ्गल होस्। सबै प्राणीहरू सुखसँग बाँच्न पाउन् र यिनीहरू सुखसँग बाँच्नको लागि